आज हप्तै पछि चाहिँ एकजना मान्छेको बिमारीको लागि चाहिँ यहाँ गीत गाउनु पर्ने स्थिति आइसकेको छ। पहाडभरि कलाकार जन्मिसक्यो बिमारीले गर्दाखेरि, तर त्यसको समाधान भन्ने चाहिँ आजसम्म काहीँ पनि देखिएन। त्यही त आज अब बजारमा यसो अलिअलि पानी बिहान त आउला जस्तो थियो, अलिअलि रहेको बेलामा चाहिँ यसो स्टेसनसम्म जानु पर्यो, के कस्तो रहेछ भनेर तेर्सो आएको भरे मेरो अगाडि अगाडि एकजना त्यो मान्छेले चाहिँ त्यो पुच्काको पानी गाँसमा पुच्का बोकेर आउँदै थियो क्या। म त के हो यो अब भने क्या, हेरेँ त्यसको पछि पछि म आएँ। आएको त त्यो रतन वाचको अगाडि त्यो पुच्का भ्रम्मै घोप्टाएर भङ्गै यसरी घोप्टाएर त लात्ताले हिर्काइराखेर गयो क्या। म अचम्म लाग्यो, अब दुःख लाग्यो नि त। आज हाम्रो खरसाङ बजारमा यस्ता व्यक्तिहरू पनि छन् त। अब एकपट्टिबाट मानिसहरूले भन्छ कि खरसाङ बजारलाई एउटा सुन्दर बनाउनुपर्छ, सफा राख्नुपर्छ भन्ने सरकारको पनि सोच छ, मानिसहरूको पनि सोच छ। तर अब कतिजना व्यक्तिहरू चाहिँ यस्तो प्रकारको उपद्रो बेहोराहरूले गर्दाखेरि आज हाम्रो खरसाङ सहरलाई एउटा नराम्रो दृष्टिले हेर्ने ठाउँ बनाइदिइरहेको छ नि त। किनभने बजार बिचमा बाहिरबाट आएको व्यक्तिहरू पनि छ, टुरिस्टहरू छ, कतिजना छरछिमेकीहरू बाहिरतिरबाट आएको होला, उनीहरूले देख्दाखेरि पनि कस्तो नराम्रो देख्छ होइन, बाटोभरि यसरी पुच्काहरू छरिदिएर लात्ताले हिर्काएर गयो कि एउटा एक प्रकारको मन दुख्यो। आजको दृष्टि है, आज खरसाङ बजारमा भएको। यो मात्रै नभएर आज मैले दुईवटा कुरोलाई चाहिँ नोटिस गरेर चाहिँ यो भिडियो तपाईँहरूको अगाडि राख्न खोजेको। सायद यसले चाहिँ एउटा राम्रो म्यासेज गओस्, मान्छे जागरुकता होस् भनेर चाहिँ यो भिडियोलाई अब तपाईँहरूको अगाडि राख्न खोजेको मात्र हो। अन्यथा अब यसमा कसैसँग हामीले कसैको विषयमा पनि बोलेको होइन, कसैलाई नराम्रो पनि भनेको होइन, तर मानिसले जागरुकता भयो भनेदेखिलाई चाहिँ एउटा राम्रो केही हुन्छ होला भन्ने आशा लागेको। त्यति मात्रै भएर त्यहाँबाट फेरि फर्केर सट्टै यता गएको। म त अस्ति आउँदा पनि देखेँ, त्योभन्दा पहिला आउँदा पनि देख्छु, अस्ति दार्जिलिङ जाँदा पनि देखेँ, कालिम्पोङमा पनि देख्छु, मिरिकमा पनि देख्छु, पाहाडभरि अहिले प्रायः एउटा देखिरहेको छ नि तपाईँको यो ब्यानरहरू बनाएर बिमारीको लागि गीतहरू गाउँदै गरेको देख्दाखेरि चाहिँ अलिकति काहीँ न काहीँ मनमा खट्कियो क्या। आज चाहिँ मलाई चाहिँ ए त होइन हौ, के हो यो खासमा चाहिँ भनेर चाहिँ अन्त यसको लागि चाहिँ तपाईँहरूलाई एउटा सन्देश जस्तो, आज के हामी पहाडको मानिसहरूले चाहिँ मानिसहरू बिमार हुँदा, यस्तो ठुला ठुला बिमारहरू हुँदाखेरि चाहिँ ब्यानर लगाएर गीत गाएर चन्दा उठाएर नै ट्रिटमेन्ट गर्नुपर्ने हो के? हाम्रो स्थिति चाहिँ यस्तो नै छ कि आज हामीले चाहिँ गीत गाएर चन्दा उठाएर नै हामीले उपचार गर्नुपर्ने हालत चाहिँ हाम्रो चाहिँ कसरी चाहिँ भयो आज यहाँ? आज किन सम्बन्धित विभागहरूमा यो चिजहरू खोजेर चाहिँ हामीले ठुल्ठुलो उपचारहरू गर्ने, सरकारले हस्पिटलहरू बनाएको छ, त्यसमा उपचारहरू भइरहेको छ, तर त्यस्ता ठुल्ठुलो उपचार गर्ने केन्द्रहरू त बनाउन सकेको छैन नि त। आज हामी हेरौँ भने सिलगढीदेखिको लिएर हाम्रो क्षेत्रमा हेरौँ भने काहीँ क्यान्सरको फ्री ट्रिटमेन्ट गर्ने केन्द्र त्यस्तो हस्पिटलहरू बनाएको छ र छैन नि त। आज हाम्रो मानिसहरू भ्यालोर जानुपर्छ, बेङ्गलोर जानुपर्छ, होइन, त्यो त टाढो भयो नि त। त्यहाँ पनि त जाँदाखेरि हाम्रो मान्छेलाई त्यति नै खर्च लागिरहेको हुन्छ जानु आउनुको लागि, त्यहाँ पनि ट्रिटमेन्टको लागि पनि खर्च त लागिरहेको हुन्छ। तर सम्बन्धित विभागहरूले पनि यो कुरोलाई अलिकति ध्यानमा दिएर आज हामीले यहाँनिर ठुला ठुला औदामा बसेको, पदमा बसेकोहरू छ, एमपी छ यहाँनिर, एमएलए छ यहाँ, सभासदहरू 45जना सभासदहरू छ यहाँनिर। त्यति मात्रै नभएर यस्ता चेयरम्यानहरू पनि छ, नगरपालिकाभित्रको चेयरम्यानहरू यसरी आफ्नो आफ्नो ठाउँमा औदामा बसेको छ। आज पनि मैले याद गरेँ, आजभन्दा पहिला पनि याद गरेको, यसरी बाटोमा यसरी फोटोहरू ब्यानरहरू लगाएर बिमारीको फोटो राखेर उहाँलाई ट्रिटमेन्टको निम्ति भनेर यसरी सङ्घ संस्था समाजहरू अगाडि आएर चाहिँ चन्दाहरू कलेक्सन गरिरहेको देख्छु। हुनु त हो, सङ्घ संस्थाले आज जुन कर्तव्य निभाइरहेको छ यसको लागि त एकदमै सलाम छ। सङ्घ संस्थालाई त हामी धन्यवाद दिन चाहन्छौँ। आज हाम्रो पहाडको सङ्घ संस्था समाजहरू यसरी जागरुकता भएर हाम्रो यस्तो मृत्युको अवस्थामा पुगेको बिमारीहरूलाई पनि फर्काएर ल्याउँछ, त्यस्तो संस्थाहरू पनि छ। तर सरकारको पनि एउटा कर्तव्य छ नि त, सम्बन्धित विभागहरूको पनि कर्तव्य छ नि त। आज सरकारलाई दोष दिएको होइन, सरकारले आफ्नो योजना त बनाएको छ, तर त्यसलाई खोजेर ल्याउने व्यक्तिको पनि हामीलाई खाँचो छ नि त। आज हेर्नुहोस् है, एकजना मान्छेलाई साह्रो बिमार भयो अरे, उसको उपचार गर्नुको लागि लाख लाख रुपियाँ पैसाको लाग्छ अरे, 8 लाख, 9 लाख, 10 लाख या 15 लाख, कति लाख रुपियाँ पैसा लाग्छ। त्यसको लागि कुनै पनि त्यो संस्थालाई सोध्यो भने उहाँहरू एमपीकोमा पुगेको हुन्छ, एमएलएकोमा पुगेको हुन्छ, सभासदकोमा पुगेको हुन्छ।
कतिजनाले आफ्नो निजी कोषबाट पनि या आफ्नो एउटा एमपीको कोषबाट पनि, एमएलएको कोषबाट पनि उहाँहरूलाई सघाइरहेकै हुन्छ, 1 लाख 2 लाख। तर मान्छेलाई 10 लाख रुपियाँ चाहिरहेको छ, अब 1 लाख रुपियाँ सकाएर त समस्याको समाधान हुँदैन नि त। फेरि कतिजनालाई चाहिँ सघाउने प्रश्न यहाँ पनि छ नि त। आज एकजना त्यस्तो बिमार भएर चन्दा उठाइरहेको छ, भोलि पनि अर्को भइरहेको छ। हेरौँ भने आज दार्जिलिङमा काहीँ न काहीँ कुनै न कुनै कुनामा कुनै न कुनै ठाउँमा यसरी चन्दा, यसरी ब्यानर लगाएर गीतहरू गाएर चन्दा उठाइरहेको हामीले देख्नै पाउँछौँ, जहाँ पनि जाँदाखेरि हामी देखेकै हुन्छौँ। तर यसको समाधान कसरी गर्नुपर्ने हो, यसको लागि चाहिँ आजसम्म किन कसैले पनि सोच्दैन? यस्ता ठुला ठुला व्यक्तिहरू जराबाट नै समाधान गर्नु पर्यो नि त यसको। मैले भनेन, माकुराको जाल हटाइरहनु भन्दा चाहिँ माकुरै माऱ्यो भनेदेखिलाई चाहिँ जाल पनि झार्नु परेन, कुचो पनि किन्नु परेन भनेको जस्तो। यसको समस्याको समाधानलाई गर्नेपट्टि चाहिँ आजसम्म चाहिँ कुनै पनि सम्बन्धित विभाग भनौँ, कुनै पनि अब मन्त्री भनौँ, कुनै पनि नेता भनौँ, कुनै पनि अब एमपीलाई हेरौँ भनौँ या एमएलएलाई हेरौँ, हामी यो विषयमा चाहिँ कसैले पनि यसको लागि चाहिँ सरकारसँग पहल गरेको, सरकारलाई गएर यो चिजहरू मागेको, ल्याएर आएको चाहिँ आजसम्म चाहिँ देख्नु पाइनँ। आज एकजनाको लागि हाम्रो समाज अगाडि आएर गीतहरू गाएर चन्दा उठाएर उसको उपचार गर्दैछ, फेरि हप्ता दिन हुँदा नहुँदा अर्को फेरि आइहाल्छ। त कहिलेसम्म चाहिँ हाम्रो मान्छेहरू चाहिँ गीत गाएर चन्दा उठाएर चाहिँ हामीले चाहिँ उपचार गरिरहनु पर्ने हो? यसको समस्याको समाधानको लागि चाहिँ अब चाहिँ हाम्रो सम्बन्धित विभागहरूले पनि पहल गर्नुपर्छ। आजै म यहाँ आउँदाखेरि एकजना बिमारीको लागि एकजना समाजले, एउटा समाजले चन्दा उठाउँदै रहेछ, खुसी लाग्यो, धन्यवाद पनि छ उनीहरूलाई, किनभने उनीहरू अगाडि आएर यसरी चन्दाहरू उठाएर एकजना बिमारीलाई उनीहरूले जाति पार्ने प्रयास गर्दैछ। तर जहाँ उनीहरूले गीत गाएर चन्दा उठाउँदैछ त्यो बाटो त बिहानदेखि त त्यो बाटोमा त नेता होइन, ठुला ठुला उद्योगपतिहरू, जसले चाहिँ ठुला ठुला अब बिजनेस गरेर हिँड्ने व्यक्तिहरू, अलि एमपी एमएलए ठुला ठुलाको नजर त पऱ्यो नि त, कन्ट्र्याक्टरहरू हिँड्यो होला त्यही बाटो, ठुला ठुला व्यक्तिहरू त्यो बाटो हिँड्यो नि त। तर कसैको सोचमा पनि किन चाहिँ आउँदैन यसको समस्याको समाधान चाहिँ कसरी निकाल्नु भनेर। आज दार्जिलिङमा नहोला अरे, तर हाम्रो क्षेत्र त सिलगढी पनि पर्छ नि त। एउटा सिलगढीमा एउटा राम्रो एउटा ठुलो उपचार केन्द्र बनाएर फ्री ट्रिटमेन्ट हुने, जहाँ चाहिँ हाम्रो व्यक्तिहरू ठुलो ठुलो बिमारी, यो होइन कि सरकारले गरेको छैन नि, सरकारले हस्पिटलहरू बनाएको छ, निःशुल्क त्यहाँनिर फ्रीमा ट्रिटमेन्टहरू गरेको छ, तर ठुल्ठुलो बिमारको उपचारहरू त गर्दैन नि त। र त्यसको लागि चाहिँ पहल चाहिँ किन आजसम्म हुँदैन, त्यो चाहिँ एउटा मनमा खट्किएर चाहिँ यो भिडियो आज तपाईँहरूको अगाडि राखेको। यसको लागि त जागरुकता त मानिसहरू होइन नि त। आज एनजिओ हेर्नुहोस्, समाज हेर्नुहोस्, यस्तो समाजभित्र पर्यो या एनजिओको मान्छेको भित्र पर्यो भने उनीहरू अगाडि आएर चाहिँ ती व्यक्तिलाई मद्दत गर्नुको लागि उनीहरू सडकमा उत्रिनुको लागि तयारी छ। तर हाम्रो ठुला ठुला व्यक्तिहरू जो छ, ठुल्ठुलो व्यक्तिहरू जसले चाहिँ यो समाजलाई केही दिन्छु भनेर चाहिँ त्यो औदामा बसेको व्यक्तिहरू छ नि, उनीहरूले चाहिँ यसको पहल चाहिँ किन गर्दैन भन्ने कुराहरूमा चाहिँ मनमा उकुस मुकुस भएर यो पोखाएको मात्रै हो होइन। आउनुहोस्, अब यो समय यस्तो समय छ कि हामीले हाम्रो पहाडलाई स्वच्छ पहाड, राम्रो पहाड, सुन्दर पहाड बनाउनुको लागि भने सबैको मानसिकता चाहिँ जागेर आएको हुनुपर्छ जस्तो चाहिँ लाग्छ। किनभने कहिलेसम्म चाहिँ हाम्रो मान्छेले चाहिँ गीत गाएर चन्दा उठाएर चाहिँ बिमारी जाति पारिरहनु। आज त ठुल्ठुला रोगहरू छ, लाख लाख रुपियाँको कुरा छ। आज त गाउँ गाउँमा पनि हेऱ्यौँ भने यस्तो कुनै पनि गाउँमा गयौँ भने पनि हामीले यसरी चन्दाहरू उठाएर चाहिँ मान्छेहरूले उपचार गरिरहेको हामीले देख्न पाउँछौँ। तर त्यसको समस्याको समाधान निकाल्नुको लागि चाहिँ हाम्रो बुद्धिजीवीहरू, त्यो औदामा बस्ने व्यक्तिहरूले चाहिँ किन यसको बारेमा चाहिँ चर्चा गर्दैन? कुनै दिन हामीले यस्ता बिरामीहरूलाई उपचारको लागि, सित्तैमा उपचारको लागि भनेर काहीँ पनि एउटा मिटिङ बसेको सुन्दैनौँ हामी। के कारण चाहिँ हो खासमा चाहिँ? आज कामको लागि बस्छ मान्छेले, उन्नतिको लागि बस्छ, तर मान्छेको शरीरको उपचारको लागि चाहिँ यहाँनिर राम्रो एउटा मान्छेलाई फ्री ट्रिटमेन्ट गराउनुपर्छ, ठुल्ठुला रोगहरूलाई चाहिँ जाति पार्ने पनि एउटा समाधान गर्नुपर्छ, एउटा हस्पिटलहरू तयारी पार्नुपर्छ, उपचार केन्द्रहरू गर्नुपर्छ भनेर चाहिँ आजसम्म चाहिँ न कुनै पेपरमा देखेँ न कुनै मिटिङ भएको चाहिँ मैले चाहिँ देखेको छुइनँ। यो चाहिँ के हो? एउटा बडा विडम्बनाको कुरो हो नि त। आज हामी हाम्रो समाजमा बसेर, यो ठाउँमा बसेर आज हप्तै पछि चाहिँ एकजना मान्छेको बिमारीको लागि चाहिँ यहाँ गीत गाउनु पर्ने स्थिति आइसकेको छ। पहाडभरि कलाकार जन्मिसक्यो, बिमारीले गर्दाखेरि। तर त्यसको समाधान भन्ने चाहिँ आजसम्म काहीँ पनि देखिएन। यस्ता ठुल्ठुला औदामा बसेको व्यक्तिहरूले त्यो सानो सानो रकम दिएर मान्छेलाई भुल्याउनु भन्दा चाहिँ बरु सम्बन्धित विभागमा गएर त्यसको पत्रचार गरेर यस्ता ठुल्ठुला उपचार गर्ने केन्द्रहरू बनाइदियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। अब अहिले सरकारी हस्पिटलहरू त अब यसरी खोलेको छ, सानसानो उपचारहरू त आज खरसाङ हस्पिटलमा पनि भइरहेको छ, यस्ता ठुल्ठुला हस्पिटलहरूतिर छ त्यस्ताहरू। तर अब यस्तो ठुल्ठुलो बिमारीको उपचार गर्ने केन्द्रहरू, हस्पिटलहरू अब खोलिदिया जाओस् भन्ने एउटा अपिल तपाईँहरूलाई। अब त्यो फेरि त्यो ठुल्ठुलो हस्पिटलहरू खोलेर फेरि नामको लागि मात्र होइन नि, फेरि त्यहाँभित्र उपचार पनि हुनु पर्यो। फेरि ठुलो हस्पिटल खोल्यो त्योभित्र उपचारै नहुने खालकोहरू चाहिँ नभओस् होइन, त्यहाँ पनि एउटा राम्रो उपचार भओस्, त्यहाँबाट जातिहरू भएर मान्छेहरू घरहरू फर्किनु पाओस्, अब त्यहाँको त्यो बिरामीहरूले पनि यसरी धन्यवादहरू दिन पाओस्, राम्रो एउटा माहौल बनाउन पाओस् होइन। आज जुन प्रकारले यसरी जग्गा जग्गामा यसरी ब्यानरहरू लाएर गीतहरू गाइरहेको देख्छु, यस्तो स्थितिहरू चाहिँ अब हाम्रो पहाडमा नआओस्। एउटा राम्रो उपचार केन्द्र बनाएर एउटा राम्रो ठुलो ठुलो बिमारीको उपचार गर्ने एउटा हस्पिटलहरू बनाएर त्यहाँ निःशुल्क त्यहाँनिर उपचारहरू चाहिँ भएको होस्। र यो एउटा सन्देश मात्रै हो, यसबाट कुनै समाजलाई दोष आएको होइन, कसै व्यक्तिलाई दोष आएको होइन। आज समाज र संस्थाले त जुन प्रकारले कार्य गरिरहेको छ यो पहाडमा, यो कार्य त एउटा ठुलो अति नै सराहनीयको कार्य गरिरहेको छ। एकजना बिमारी मान्छेको लागि आज समाजै एक भएर, संस्था नै एक भएर आएर सडकमा उत्रेर उसलाई उपचार गर्नुको लागि लागिरहेको छ भने म चाहन्छु सरकारले पनि अनि हामीले जुन औदामा पुगेका व्यक्तिहरू छ तपाईँहरूले पनि आँखा खोलेर चाहिँ हाम्रो यो समाजलाई अनि हाम्रो यो बिरामीहरूलाई एउटा उपचारको एउटा ठुल्ठुलो रोग भएको बिरामीहरूको उपचारको केन्द्र पनि तपाईँले खोलिदिनुहुन्छ भन्ने चाहिँ एउटा ठुलो आशा राखेको छु। अब यस्तो हेर्दाखेरि कस्तो लाग्यो भने नि, अब क्या हुन्छ नि एउटा अचम्म लाग्यो। अब त्यो मान्छेलाई मैले कराउनु पनि सकिनँ। अब त्यो मान्छे यसो हेरेँ, अब डाइरेक्ट भनौँ भने पग्ला जस्तै मानसिकतै हराएको व्यक्ति, अब उसलाई मैले कराएर त के फाइदा भयो। तर अब काहीँ न काहीँ मलाई एउटा मनमा एउटा कस्तो खालको एउटा विचार आयो भने आज त्यसले कसैको पुच्का उठाएर यसरी फ्याँगी हिँड्दैछ, हामी कसैले पनि केही पनि भनेनौँ अरे, तर भोलि त यो बजारमा त आज हजारौँ मानिसहरू यहाँबाट हिँड्छ नि त, त्यही बिचमा त्यस्ता व्यक्तिहरू पनि छ नि त। कसै हेर्छु यहाँनिर बसिरहेको हुन्छ, खायो कि खाएन कि, कस्तो स्थितिमा छ, बेलुका कसरी सुत्छ, तिनीहरूको के हो, कसको कसै न कसैको त त्यो पनि परिवारको त व्यक्ति नै हो नि त, कसैले जन्म दिएको त त्यो पनि मान्छे हो नि त होइन। उसको अब उपचारहरू गर्नुपर्ने हो कि कहाँ हरायो लापत्ता भयो त्यो सही ठाउँमा लाने दिशाहरू एनजिओजहरूले, कतिवटा एनजिओजहरूले गरिरहेको छ, कतिवटा समाजले पनि गरिरहेको छ, सरकारले पनि कतिवटा कुरोहरू देशमा पहल गरिरहेको नै छ। तर यहाँ काहीँ न काहीँ देख्दाखेरि चाहिँ अब खरसाङ बजार भोलि सबै सम्झिनुहोस्, आज त्यसले पुच्का बोकेर हिँड्छ, भोलि कसै एउटा जिउमा हात लगाइदियो भने, कसै एउटा नानीहरूको जिउतिर त्यस्तो प्रकारको उपद्रो व्यवहारहरू गरिदियो भने त्यसको जिम्मेवारी कसले लिन्छ? त्यसको लागि चाहिँ के गर्नुपर्ने हो? त्यसलाई त मलाई चाहिँ जहाँसम्म लाग्छ यस्तो व्यक्तिहरूलाई त आज सायद सिलगढीमा छैन होला, तर यहाँदेखि बाहिर त कहीँ त छ होला। हाम्रो क्षेत्रभित्रमा पनि यस्ता मानसिकता उपचार गर्ने केन्द्रहरू, त्यस्तो ठाउँहरूमा उनीहरूलाई समयमा पुर्याउन सक्यो भनेदेखिलाई चाहिँ हामीले हाम्रो ठाउँलाई राम्रो ठाउँ बनाउन सक्छौँ। हेर्नुहोस्, बिहान झाडु बोकेर सफा गरेर मात्रै खरसाङलाई सफा होइन नि त। हाम्रो पहिला त आफूले आफ्नो परिवर्तन, मानसिकता परिवर्तन गर्नुको लागि चाहिँ पहिला आफूलाई आफ्नो समाजलाई सफा राखेर चाहिँ काम गर्नु पऱ्यो नि त। आज खुलेआम त्यो व्यक्तिले यसरी पुच्का ल्याएर अर्काको त्यो कसै न कसैले बिचराले बेच्दै थियो होला, अब त्यो मान्छेको पनि कमाइ गयो, आज त्यहाँ फ्याँकिदियो, त्यो अर्काको दोकानको अगाडि पुच्का फ्याँकिदियो, त्यो मान्छे पनि बिचरा त्यो दोकान अगाडि मैला भइदियो। आज त त्यो घटना भयो अरे, लु कसैले हाँसेर टारिदियो अरे, अनदेखा गर्यो, तर भोलि कसैको छोरी चेलीमाथि त्यो मान्छेले त्यस्तो खालको व्यवहार गरिदियो भने, जिउतिर हातहरू लगाइदियो भने त्यसको जिम्मेवारी कसले लिन्छ? यसलाई पनि सही ठाउँमा पुर्याउने एउटा पहल पनि अब गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्यो। र यस्तो दुईवटा कुरा देखेर चाहिँ आज मनमा लागेर चाहिँ यसरी भिडियोको अगाडि आउनु लाग्यो, मिडियाको अगाडि आउनु मन लागेर चाहिँ मैले यो आज यो विचारहरू राखेको मात्रै हो। तर यसलाई सही गलत त अब तपाईँहरू बुद्धिजीवीहरू हुनुहुन्छ, औदामा बसेको व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले आफूले नै यसलाई निचोडमा निकालेर गरिदिनुहुन्छ होला भन्ने म आशा पनि राखेको छु।